A Respectable Woman. आज हामी इङ्ग्लिसको प्रसिद्ध short story A Respectable Woman, Kate चोपिनको एसे नेपालीमा बुझ्नेछौँ। यो कथा एक महिलाको मनभित्र चल्ने आकर्षण र कर्तव्यबीचको द्वन्द्वको कथा हो। कथाको मुख्य पात्र मिसेस बरोडा हुन्। उनी आफ्नो पति ग्यास्टन बरोडासँग खुसी जीवन बिताइरहेकी हुन्छन्। एक दिन ग्यास्टनको साथी गभर्नेल उनीहरूको घरमा बस्न आउँछन्। सुरुमा मिसेस बरोडालाई गभर्नेल मन पर्दैनन्। उनी सोच्छिन् कि ऊ अलि अनौठो र शान्त स्वभावको छ। तर बिस्तारै मिसेस बरोडा उसको व्यक्तित्वबाट प्रभावित हुन थाल्छिन्। उनलाई उसप्रति अनौठो आकर्षण महसुस हुन्छन्। यसले उनको मनमा कन्फ्युजन र असहजता ल्याउँछ। मिसेस बरोडाको मनमा दुई कुरा चलिरहेको हुन्छन्, गभर्नेलप्रति आकर्षण र आफ्नो पतिप्रतिको कर्तव्य। उनी आफ्नो भावना नियन्त्रण गर्न सङ्घर्ष गर्छिन्। अनन्त उनी निर्णय गर्छिन् आफूलाई टाढा राख्ने, आफ्नो प्रतिष्ठा जोगाउने। त्यसपछि उनी केही समयका लागि त्यहाँबाट टाढा जान्छिन्। पछि उनी फर्केर आउँछिन् र आफ्नो पतिलाई भन्छिन्, "अब म राम्रो व्यवहार गर्नेछु।" यसले देखाउँछ कि उनले आफ्नो भावना नियन्त्रण गरेर सही निर्णय लिइन्। कथाले सिकाउँछ, मानिसको मनमा कहिलेकाहीँ अनौठो भावना आउँछन्, तर सही गलत छुट्याउनु महत्त्वपूर्ण हुन्छन्। प्रतिष्ठा र नैतिकता जोगाउनु आवश्यक हुन्छन्। अ रिस्पेक्टेबल वुमेन एक साधारण कथा जस्तो लागे पनि यो मानव मनोविज्ञान र नैतिक द्वन्द्वको गहिरो कथा हो। यस्तो नै इन्फर्मेटिभ क्लास 12 इङ्ग्लिसको भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you.